Slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna
So this is our day 4. हामी चाहिँ बिहान अब आइसलेक जाने प्लान पहिला थिएन है। अनि आइसलेक अब आउँदाखेरि मनाङ आउँदा गइहालौँ भनेर हामी 4 बजी जाने भनेको थियो, तर पानी परेको कारणले बिहान चाहिँ हामी 6 बजीतिर मात्र ढाका आइपुग्यौँ। अनि ढाकाबाट हामी 6 बजे, ठिक 6 बजे अब तल लाग्दैछौँ।
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that.
15 minute भयो हामी हिँडेको।
Fast, I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase.
हामी हिँडेको ठ्याक्कै आधी घन्टा भयो। अहिले हामी छौँ 3600 मिटर, 3700 मिटर हाइटमा, 3700 मिटर हाइटमा, 1000 मिटर, 4600 भनेको लगभग 900 मिटर बाँकी छ। It has been just 40 minutes and it's getting tough. Hello, where are you from?
Yeah, bro, I'm from Nagpur.
Is this your first trek?
It's the second trek.
Just completed our first, के भन्छ होला, पहाड हिल। हाम्रो यो फर्स्ट तलबाट माथि देखेको यो एउटा पिक कम्प्लिट गर्न हामीलाई चाहिँ 1 घन्टा लाग्यो ठ्याक्कै बसी बसी। अलिकति चाँडै हुन्थ्यो होला। अलि हामी अब कुर्दै जानु पऱ्यो साथीहरू। त्यही भएर अब यो डाँडा छ एउटा, अझै यो दोस्रो डाँडा हो।
टाढा नै आउनु मिल्दो रहेछ। त्यो उसहरूले भनेको थियो नि, उ त्यहाँबाट क्या आउनु मिल्ने कि
कहाँबाट?
यो रे हिँडेपछि
ए नवलबाट, नवलबाट हामी यताबाट आउँछ पूर्वतिरबाट।
छिटो हुँदो रहेछ, अलिक छिटो हुँदो रहेछ।
अब यताबाट फेरि 1 घन्टा होला यो, होइन? यो चाहिँ 3800 भएको होला नि। यो ठाउँ ठाउँमा आइस लेक जाने बाटो चाहिँ यस्तो राखिदिएको छ।
ए 3800 हो,
यो पहाड कटेर अझै दुईवटा छ अरे। 4000 मिटर हाइटमा हामी आइसकेका छौँ। हिमाल पुरै जताततै मनाङको यो भ्याली। प्रवीण चाहिँ त्यो तल्लो टपमा छ हाम्रो दोस्रो पहाड। हामी यहाँ तेस्रो अहिले पुगेको छैन, आधी घन्टा बढी लाग्छ होला। हामी भर्खर 4200 मिटर हाइटमा आएका छौँ आइस लेकको। यहाँबाट अझै कतिवटा पहाड छ थाहा छैन है। अहिले हामी हिँडेको लगभग 2 घन्टा 20 मिनट भएछ। 4200 मिटर हाइट, अब 400 मिटर बाँकी, 4600 छ आइस लेक। 400 मिटर हाइट भनेको त्यो पहाड कट्नुपर्छ जस्तो छ। फाइनल्ली आइपुग्यो आइस लेक रेस्टुरेन्टमा। यो आधी बाटो हो,
आधी बाटो बेसी पुगिसक्यो।
बेसी भइसक्यो।
यहाँ त 4060, 4260।
यो 4260,
अब माथि चाहिँ 400।
400,
400 मिटर त हो नि, हामीलाई 1 घन्टा लाग्छ होला।
1.5 घन्टा ऊ यस्तो पाराले त हिँड्यो भने त 1.5 घन्टा लागिहाल्छ नि।
अब एक घन्टा।
होइन, यहाँ लेखेको लगभग हामी त्यसरी नै हो। ऊ चाहिँ आउँदैन जस्तो,
अहिले त ठाडो छैन।
ठाडो छैन अब।
म त कुदिदिन्छु,
यो अलिक ठाडो छ, अनि त्यहाँबाट तेर्सो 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 तेर्सो।
त्यही त, सकिन्छ 1.5 घन्टामा ल।
म त फेरिले कुदिदिन्छु म त।
गुम्बा त
त्यो त कहाँ हो कहाँ माथि नियर्छ गुम्बा त है।
हेलो
तर समय दिन नआयो भने
अँ ल कफी बनाउनु 2 कप अहिलेलाई।
हजुर, थाक हामी त यहाँनिर रेस्टुरेन्ट
उता कता हो कता,
ब्ल्याक कफी, मिल्क कफी।
Black coffee बनाउनु।
Restaurant restaurant.
4200 metre हाइटमा।
हजुर।
त्यो टी हाउससम्म आउनु अगाडि चाहिँ अलि हार्ड लेभलको छ, हामी पनि लाग्छ, ठाडो हेरेर छ, अरू ठिकै ठिकै छ। हामी यो टेन्ट हाउसबाट चाहिँ अब हिँड्यो, यहाँबाट 1.5 घन्टा बिस्तारै हिँडेर पुगिन्छ अरे। भनेपछि हामीलाई 2-3 3.5 घन्टाको बाटो रहेछ नर्मल्ली। हामी यति आनन्दले आउँदाखेरि अब अलि हिँड्न नसक्ने 4 घन्टा पनि लाग्ने रहेछ, हिँड्न नसक्ने 3 घन्टा पनि पुग्छ। यहाँको मान्छेहरू चाहिँ अहिले अफ सिजन भएको कारणले खासै मान्छे नभए पनि अहिले चाहिँ यार्सा गुम्बाको सिजन रहेछ। अधिकांश यो गोर्खा धादिङको मान्छेहरू यहाँ चाहिँ टेन्ट टाँगेर यार्सा टिप्नलाई यो आइस लेक माथि माथि जाने रहेछ। Sneaker is the secret of trekking energy. हामी टी हाउस पछिको यस्तो बाटो छ, टी हाउस पछिको त्यो टेन्टसम्म चाहिँ इजी छ। त्यसपछि यो डाँडा कट्न चाहिँ मोडरेट लेभलको होला, ठिकै खास गाह्रो छैन। त्यसपछि तेर्सो तेर्सो इजी लेभल नै छ। यहाँ चाहिँ एकजना महिला चाहिँ दुईजना आफ्नो बच्चाहरूसँग चाहिँ किरा टिप्नको लागि यार्सा गुम्बा खोज्नको लागि आइस लेकभन्दा माथि जाँदै हुनुहुन्छ। बच्चाहरू 6 वर्ष त्यस्तै 5-6 वर्षको होला। यो चाहिँ सर्टकट बाटो, त्यो चाहिँ एक्चुअल बाटो हो। निशाना उताबाट गइरहेछ, म चाहिँ यतैबाट आएँ हिँड्दा हिँड्दा सजिलो छ कि भनेर। हेरौँ, यतै जोडिनु रहेछ। ल त्यहाँ गुम्बा देखियो, त्योभन्दा उता लेक छ जस्तो लागिरहेको छ। बाटो चाहिँ यस्तो छ, पुरा भिड रहेछ। उफ्रा नगर, त्यहाँ आउँछु म, हेरेर मिलेन, रोक्न पनि सक्दिनँ, पुरा भिरालो छ। हो गङ्गापुरा लेक देखिन्छ यहाँबाट, त्यहाँबाट यो गुम्बा देखिन्छ मन्दिर। ल ल यो अब सबै पहाडहरू कटेर यो एउटा मन्दिर छ। अनि यहाँ फाँट जस्तो देखिन्छ, यो चौरीहरू चरिरहेको छ अगाडि, त्यतातिर ताल छ। अब लगभग गाह्रो बाटोहरू सबै सकियो, हामी 15-20 मिनटमा तालमा हुन्छौँ। अब हामी फाइनल्ली सानो ताल आइसक्यौँ।
प्योर हिमालयन।
चिसो छ यो सानो ताल चाहिँ हो। Welcome to ice lake. तर यो चाहिँ होइन सानो लेक हो यो चाहिँ। हामी फाइनल्ली नसोचेको, हामी यहाँ आइस लेकमा हामीले प्लानिङ पनि गरेको थिएन, तर निशानले भनेछ अब आइयो आउँदा आउँदा। अब यहाँबाट 10 मिनटमा त्यसकै पारी ठ्याक्क हो क्या, बवाल हुन्छ। ल
बबाल बबाल।
ल
हिमाली ढेगैमा मन बस्यो हामीलाई तिमीतिरै।
हामी सानो लेकबाट बिस्तारै माथि ठुलो आइस लेकमा जाँदैछौँ।
अब हल्का पानी पर्न लाग्छ।
पानी हल्का सिमसिम परे जस्तो भएछ।
कतिको गाह्रो लाग्यो तिमीलाई?
मलाई त साह्रो लागेन।
होइन, मलाई चाहिँ थर्डको उकालो चाहिँ एकदम गाह्रो लाग्यो।
म ओह्रालो झर्ने बेला चाहिँ गाह्रो हुन्छ। त्यही हो।
तर आइसले गाह्रो त गाह्रो हो, त्यति सजिलो चाहिँ होइन, होइन? ठाडै उकालो छ। टिसप पनि एउटा मात्र छ बिचमा। 4 3.5 घन्टा।
छ भन्छ के राइसले बबालै छ भन्छ के अरे।
बबालै छ नि।
हिमाल त यहीँ रहेछ नि त।
खै हिमाल देखिन्छ यहीँबाट। मौसम क्लियर होला एकछिनमा। यो आइस लेक चाहिँ फाइनल्ली 4600 मिटर हाइटमा आइस लेकमा हामी आइसकेका छौँ 4 घन्टामा। यो सजिलो ट्रेक चाहिँ होइन, ठाडै उकालो छ, तर यो छोटो ट्रेकमा चाहिँ पर्छ, एक दिनमा अपडाउन भइहाल्छ। फाइनल्ली हामीले ड्रोन उडाइसकेको छौँ आइस लेकमा। पानी पर्यो।
ल अब हामी तलतिर भ्यू पोइन्टबाट तल झऱ्यौँ, झर्न लाग्यौँ।
यो चाहिँ भ्यू पोइन्ट आउन 10 minute extra. We are so lucky, हामी फर्किने क्रममा यो तलको सानो खिचो लेकमा चाहिँ हामीले हाँस देख्न पायौँ, जुन चाहिँ गोल्डन कलरको थियो। यो चाहिँ तिब्बतबाट यो ठाउँमा चाहिँ ब्रिडिङको लागि स्पेसली यो सिजनमा आउने रहेछ। सो फाइनल्ली हामी मनाङ छोड्दैछौँ। Bye bye Alpine Homes. अब हामी आज कति तलसम्म जान्छौँ हेरौँ।
West Coast, motherfucker!
हामी आइस लेक चढ्दाखेरि माथिबाट एउटा ताल देखेको थियो, यो पिसाङभन्दा अगाडि होमडे साइडतिर। हामी त्यो तालमा जाँदैछौँ अहिले।
नउखार्नु न।
ताल हेरिसकेपछि हामी त्यसपछि लगातार हामी बाइक राइड गर्दै भ्राताङ आइपुग्यौँ। भ्राताङमा हामीले वाइन लियौँ। वाइन लिएपछि हामी त्यहाँबाट लगभग साँझ साँझ परिसकेको थियो। हामी कहाँसम्म जाने भन्ने कुरा ठ्याक्कै थाहा थिएन। चामेमा हामी लगभग 6 बजे आइपुगेको थियौँ होला, 5:30 बजे, 5:30 बजे आइपुगेको थियो होला, 6 बजे जस्तो आइपुगेको थियौँ, उज्यालो जस्तो लागिरहेको थियो। त्यसपछि हामी तल तल झर्ने भनेर हामी फाइनल्ली लास्टमा 8-9 बजे तालमा आएर हामी त्यो रात चाहिँ तालमा बस्यौँ। This is my second trip to Manang and still Manang is one of my favorite place to visit in Nepal. जसलाई चाहिँ यो ट्रेकहरू गर्नु मन पर्दैन, मनाङसम्म यो बाइकमा जान पनि एकदमै इजी छ।